आरक्षण कोटाको विषयलाई लिएर सुरु भएको आन्दोलन उग्र हुँदै शेख हसिना जो पाँचौं पटक प्रधानमन्त्री बङ्गलादेशको बनिरहँदाखेरि सत्ताच्युत हुने अवस्था जुन पछिल्लो 2 हप्तामा आन्दोलन उग्र बन्दै गएर त्यो अवस्था आइपुगेर उनी देश छोडेर भारतमा शरण लिएर बस्नुपर्ने जुन अवस्था आयो, यो बीचमा चाहिँ जुन किसिमले आरक्षण कोटाको लागि भएको आन्दोलन एकाएक कसरी सरकार विरोधी आन्दोलनमा परिणत भयो, यसमा आन्तरिक कारणहरू त छन् होला, बाह्य कारण पनि हावी भएको अवस्था हो?
होइन, बाह्य कारण पनि अलिकति भइहाल्छ, आन्तरिक कारण मुख्य आन्तरिक कारण हो। अब यो सुरु भयो कहिलेदेखि भने जब शेख हसिनाको अवामी लिगको चाहिँ मतलब के भने जब वर्चस्व कायम भयो, अब त्यसलाई भोट दिएर चाहिँ नि अवामी लिगलाई चाहिँ नि सरकारमा ल्याउने जुन चाहिँ एउटा ग्रुप छ।